साथीहरू, आजको भिडियोमा चाहिँ मैले 1000 रुपियाँ सहयोग गर्नेवाला छु होइन, त्यही पनि एउटा बदम बेच्ने आमालाई। पहिला चाहिँ म एउटा कोसो बदम लिनेछु अनि आमालाई मैले यो बदमको कति हो भनेर सोध्नेछु होइन। अनि आमाले चाहिँ त्यो बदमको प्राइस भन्नुहुनेछ अनि त्यसको बदलामा चाहिँ मैले 1000 रुपियाँ आमालाई सहयोग गर्नेछु। आमाको रियाक्सन कस्तो हुँदो रहेछ हेर्नेछौँ है त। आमा, यो बदम कसरी हो? कति रुपियाँ? 50 रुपियाँ। यो एउटा बदमको चाहिँ कति पर्छ? एउटा बदमको चाहिँ कति पर्छ एउटा? आमा हाँस्नु भयो त। एउटा बदमको चाहिँ कति पर्छ जम्मा? हजुर, आउँदैन? कति रुपियाँ भन्नुहुन्छ? म जति भन्नुहुन्छ त्यति दिन्छु। कति रुपियाँ भन्नु नि एउटाको? ल, म यो खानेछु है गाइजहरू होइन। झऱ्यो त्यो नि, झऱ्यो है, यो चाहिँ मेरो पैसा पऱ्यो, झऱ्यो है, यो चाहिँ मेरो पैसा पऱ्यो। तपाईँलाई चाहिँ म कति रुपियाँ दिउँ त आमा? तपाईँलाई म कति दिउँ ल? यहाँ ढुस गर्नु त ल, कति रुपियाँ छ होला? ढुस गर्नु, ढुस। ल तपाईँको है त, ल बदमको ल। होइन, यो तपाईँलाई मैले माया गरेर दिएको आमा, तपाईँलाई यो मैले माया गरेर दिएको यहाँ होइन, मैले जहिले दिइरहेको छु, माया गरेर दिएको होइन। यत्रो बुढेसकाल उमेरमा नि यतिको मेहनत गर्नुभएको छ होइन, खुसी लागिरहेको हुन्छ है त। ल है, आमा चाहिँ खुसी हुनुभयो है त। ल, साथीहरू, आमा चाहिँ खुसी हुनुभएको छ, त्यसैले आमाको लागि चाहिँ होइन एक लाइक गरिदिनुहोस् अनि ल्याङ्कुचु इन्टरटेनमेन्टलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला है त।